Good morning everyone, welcome back to my channel again. म मुना थापा मगर। यो देखेपछि थाहा छ नि के हो होइन, यो चाहिँ तरकारी हाल्नको लागि लिएर मैले आएको छु। अनि म खाना पकाइसकेर बारीमा आएको छु। अनि अब के टिप्न आएको छु भन्दाखेरि साथीहरू, म चाहिँ इस्कुसको मुन्टा त होइन है, इस्कुसहरू न यस्तरी फुल्दैछ। अनि म चाहिँ फलेको पनि छ के, अनि त्यही टिप्नलाई चाहिँ म यहाँ आइरहेको छु। अनि दसैँ पनि लाग्यो, तर अब अझै छ नि दसैँ आउनु 4-5 दिन नै बाँकी छ। अनि त्यसपछि त मासु नै मासु। अनि अहिले चाहिँ इस्कुस टिप्न आएको। अनि मजाले घाम लागिरहेछ, तल तराईको ठाउँहरू देखिरहेको छ एकदमै मजाले। र म चाहिँ बारीमा आइसकेको छु। अनि अब टिप्नुपर्छ। दसैँ आएपछि त हाम्रो घरबाट मासु। इस्कुस चाहिँ हेर्नु न यति सानो सानो फलेको छ हौ, तर अब के गर्नु, यस्तै भए पनि टिप्नु पऱ्यो होइन, तरकारी नभएपछि मुन्टा। ल साथीहरू, मैले चाहिँ अब इस्कुस पनि टिपिसकेँ। मेरो इस्कुस चाहिँ यति मात्रै भयो, कलिलै छ सबै। अब गएर यसलाई नि काटकुट पारेर धोइ पखाली गरेर यसमा हल्का हल्का अरू पनि तरकारीहरू चाहिँ मिसाएर पकाउने हो। सो अब म भिडियो एन्ड गरेँ ल। Bye bye everyone, thank you for watching my video.